सम्पूर्ण दर्शकवृन्दहरूमा फेरिबाट नमस्कार। आज पार्ट 4 भिडियो लिएर उपस्थित भइसकेको छु। हामी निरन्तर कोरियन प्रत्यय शब्दहरू पढिरहेका छौँ। सो पहिलो, दोस्रो र तेस्रो भिडियो हेर्नुभएको छैन भने यसै युट्युब च्यानलको भिडियो लिस्टमा गएर हेर्न सक्नुहुनेछ। र आजको पार्ट 4 मा यहाँ मोबाइलको स्क्रिनमा देख्दै हुनुहुन्छ यो विषयलाई हामीले गम्भीर तरिकाले अध्ययन गर्नेछौँ, किनभने कोरियन भाषा इपिएस टपिक पास गर्नको निम्ति अति नै महत्त्वपूर्ण प्रत्यय शब्दहरू नै हुन्। सो प्रत्यय शब्दहरूभित्र धेरै नै शब्दहरू हुन्छन्, तिनलाई हामीले मजाले हेर्न जरुरत छ। सो यहाँ दिएको कुरालाई हामीले अब पढौँ। जस्तै कि देख्दै हुनुहुन्छ आजिदा र अजिदा। आजिदा र अजिदा भनेको चाहिँ हुँदै जानु भन्ने अर्थ दिन्छ है नेपालीमा। र यसको यहाँ परिभाषा हेरौँ त, विशेषण पदमा लागेर कुनै पनि काम, अवस्था, स्थिति झन्झन केही हुँदै जाने अवस्थालाई जाहेर गर्छ है त। अझै फोदा फुनियोरुल साहजीको इसय भनेको हिजोभन्दा गोबर चाहिँ थुप्रिँदै गएको छ। अब अझै भनेको हिजो, फोदा भनेको भन्दा, फुन्यो भनेको गोबर, साथा भनेको थुप्रिनु। अब यहाँ साथामा चाहिँ साहजीको इसय भनेको अब यहाँ गोइसय आयो, गोइसय भनेको चाहिँ अपूर्ण वर्तमानकाल हैन। सो हिजोभन्दा गोबर थुप्रिँदै गएको छ भन्ने अर्थ दिन्छ अथवा थुप्रिँदै छ भन्ने अर्थ दिन्छ। योजुम उरी नाराए इन्गुगा मान्यजस भनेको आजकल हाम्रो देशमा जनसङ्ख्या बढ्दैछ है त। योजुम भनेको आजकल, उरी भनेको हाम्रो, नारा भनेको देश, ए भनेको पार्टिकल, इन्गु भनेको सङ्ख्या, गा भनेको पार्टिकल, मान्यजस भनेको मान्थाबाट मान्यजस भएको हो। भनेपछि आजकल हाम्रो देशमा जनसङ्ख्या बढ्दैछ भनेर नेपाली अर्थ दिन्छ। त्यस्तै गरी सनफुङ्गी तेमुने सिल्ने खोङ्गी रुल केकुत हे जस भनेको पङ्खाको कारणले गर्दा कोठाभित्रको हावा चाहिँ के छ, सफा हुँदैछ है त। पङ्खाको कारणले अथवा पङ्खाले गर्दा कोठाभित्रको हावा सफा हुँदैछ। अब हेर्नुहोस्, सनफुङ्गी भनेको पङ्खा, तेमुने भनेको सनफुङ्गी भनेको पङ्खा, तेमुने भनेको ले गर्दा है त। सिल्ने भनेको कोठाभित्र, खोङ्गी भनेको हावा, रुल भनेको पार्टिकल, खोङ्गी रुल भनेको हावालाई केकुत हे जेस्चर भनेको चाहिँ सफा गर्दैछ, सफा हुँदैछ है त। कहाँ छ हाम्रो पोइन्ट आउट गर्नुपर्ने कुरा यहाँ छ। जहिले पनि आजिदा अजिदा चाहिँ एडजेक्टिभमा लाग्दछ है त, एडजेक्टिभ प्लस आजिदा अजिदा है। अब यो केकुत भनेको पनि यो एडजेक्टिभ हो, अनि त्यसमा चाहिँ के त यो आजिदा अजिदा जोडिएको हो, त्यसरी जान्छ। त्यस्तै गरी अर्को खाजङ साउम तेमुने छिपुई फाल्चनु नेरजस्य भनेको खाजङ भनेको परिवार है, खागु भनेको पनि परिवार, खाजङ भनेको पनि परिवार, अनि खाजोक भनेको पनि परिवार है त, सिते भनेको पनि परिवार, धेरै मिनिङहरू दिन्छ है। भनेको अब यहाँ चाहिँ खाजङ छ, खाजङ पनि परिवार याद गर्नुहोला। खाजङ भनेको परिवार, साउम भनेको झगडा, तेमुने भनेको को कारणले गर्दा अथवा ले गर्दा, छिपुई भनेको घरको, फाल्चनुल भनेको विकासलाई के छ, नेरिदा भनेको झर्नु है त। अब नेरजस्य भनेको झर्दैछ। अब हेर्नुहोस्, परिवारको अथवा परिवारमा झगडाको कारणले घरको विकास चाहिँ घट्दैछ अथवा झर्दैछ, यस्तो अर्थ दिन्छ। अब पन्नमा हेरौँ, न तकबुने उन तकबुने भनेको ले गर्दा नाले गर्दा, याद गर्नुहोस्। नन तकबुने के भन्छ, न तकबुने अथवा उन तकबुने भनेको ले गर्दा नाले गर्दा। अब हेर्नुहोस् यसको परिभाषा, क्रियापद तथा विशेषणमा लागेर सकारात्मक अर्थ कारण प्रभाव देखाउँदा प्रयोग हुन्छ। यो चाहिँ भिएसटीमा पनि लाग्छ, क्रियापदमा पनि लाग्छ तथा विशेषणमा पनि लाग्ने रहेछ है। सकारात्मक अर्थ कारण प्रभाव देखाउँदा प्रयोग हुन्छ के को, न तकबुने र उन तकबुने। अब यहाँ के छ भन्दाखेरिमा न तकबुने चाहिँ भोइल इन्डिङ हुँदाखेरि न तकबुने र उन तकबुने चाहिँ कन्सोनेन्ट इन्डिङ हुँदा लाग्छ, कन्सोनेन्ट इन्डिङ हुँदा लाग्छ। के हो हेरौँ, मिरी सुरिहान तकबुने सागरुल माक्कासयो भनेको पहिले मर्मत गरेकोले गर्दा दुर्घटना रोकियो। अब यहाँ न तकबुने जोडियो, न तकबुने हेर्नु त, सुरिहान सुरिहादाको सुरिहा मात्रै बाँकी रह्यो, त्यसमा चाहिँ यो भोइल इन्डिङ छ, सुरिहादाको हामा अब यहाँ उन तकबुने मिल्दैन, न तकबुने जोडिन्छ, किनकि सुरिहा मात्रै हेर्दाखेरिमा आ भनेको के इन्डिङ हो त, भोइल इन्डिङ हो। भोइल इन्डिङ हुँदाखेरि न तकबुने लाग्छ। सो न तकबुने भनेको सुरिहान तकबुने हामीले पोइन्ट आउट गर्नुपर्ने कुरा यहाँ छ है त। भनेको पहिले मर्मत गरेको कारणले गर्दा दुर्घटना रोकियो, यस्तो हुन्छ। यो फाल्छन् दाजुको सल्लाह पाएकोले गर्दा हो। अब हेर्नुहोस्, यी फाल्छन् ह्याङनिम उइ छोअन फाल्नुन तकबुने इए हो। हामीले पोइन्ट आउट गर्नुपर्ने कुरा कहाँ छ? यहाँ छ, यहाँ छ। हेर्नुहोस्, यी भनेको यो, फाल्छन् भनेको विकास, ह्याङ भनेको दाजु, निम भनेको आधारार्थी शब्द, छन भनेको सल्लाह, फात्नुन फात्ता भनेको पाउनु, यसबाट फात्नुन भयो, फात्ता भनेको पाउनु, दा हट्छ, फात मात्रै बाँकी रह्यो। फात मात्रै बाँकी रहेपछि यहाँ हेर्नुहोस् त, यो क्रियापदमा द भनेको के इन्डिङ हो? कन्सोनेन्ट इन्डिङ हो, यसमा उन जोडियो, उन तकबुने ए हो। याद गर्नुभयो, बुझ्नुभयो? न तकबुने भोलि इन्डिङ हुँदा केमा? क्रियापद अथवा विशेषणमा, अनि उन तकबुने कन्सोनेन्ट इन्डिङ हुँदा लाग्छ केमा? क्रियापद तथा विशेषणमा। बुझ्नुभयो? अब अर्को हेरौँ। साजाङनेमी छेगा हान छागाबुल छाल वाकिन हान तकबुने छाल हेसयो भनेको के हो थाहा छ? यो भनेको चाहिँ यहाँ हेर्नुहोस्, साजाङनिम भनेको मालिक, छेगा भनेको मैले, हादाबाट चाहिँ हान भएको, छागाबुल छाल वाकिन हान तकबुने छाल हेसयो भनेको हेर्नुहोस् है त, मालिकज्यूले मैले गरेको कामलाई राम्ररी चेकजाँच गर्नु भएकोले गर्दा राम्रो भयो भन्ने नेपाली अर्थ दिन्छ। र साजाङनिम भनेको मालिक, यहाँ म छ, यहाँ स्वरले गर्दाखेरि रोकिएको छ, म छ। साजाङनिमी मालिक, छेगा मैले, हान भनेको गरेको, हादाबाट हान भयो गरेको, छागप भनेको काम है, याद गर्नुहोस्। काम, उल भनेको लाई, पार्टिकल लाई है त, छाल भनेको राम्रो, वाकिन हादा भनेको चेकजाँच गर्नु। अब वाकिन हादा भनेको चेकजाँच गर्नु, वाकिन हादाको दा हट्यो र हा मात्रै बाँकी रह्यो। यहाँ के इन्डिङ छ? भोइल इन्डिङ हो, त्यसैले न टकबुने जोडियो, न टकबुने, न टकबुने है त, किनकि भोइल इन्डिङ छ नि त, त्यसैले हान टकबुने भनेको चाहिँ हादाको दा हटेपछि हा भनेको आ भोइल इन्डिङ छ, यसरी बुझ्नुपर्छ है त। न टकबुने र उन टकबुने चाहिँ यसरी प्रयोग हुन्छ है। अब यसको अर्थ त्यही नै हो, के हो? मालिकज्यूले मैले गरेको कामलाई राम्ररी चेकजाँच गर्नुभएकोले गर्दा राम्रो भयो भन्ने नेपाली अर्थ दिन्छ। बुझ्नुभयो? ओके साथीहरू, हामी प्रत्यय शब्द कोरियन भाषाको एकदमै महत्त्वपूर्ण प्रत्यय शब्दको पार्ट 4 भिडियो पढिरहेका थियौँ। सो मैले तपाईँहरूलाई यहाँबाट टिच गरेर सिकाइसकेको छु। तपाईँहरू यसरी नै पढ्नुभयो भनेदेखि र यसरी नै मैले पढाएको कुरालाई बुझ्नुभयो भनेदेखि भोलिका दिनमा इपिएस तपाईँ पास गर्नको निम्ति अति नै सहयोग मिल्नेछ। मैले तपाईँहरूलाई यसरी यहाँनिर भोइस मार्फत मैले तपाईँहरूलाई मिनिङ त लेखाइनँ, भोइस मार्फत भनेको छु, तपाईँहरूले टिपोट गर्न सक्नुहुनेछ, किनकि मिनिङ पनि लेखाइराखेँ भने सबैको अर्थ लेखाउँदा भिडियो धेरै लम्बिन्छ। मैले तपाईँहरूलाई भोइस मार्फत भन्दाखेरि मिनिङ चाहिँ तपाईँहरूले टिपोट गर्न सक्नुहुनेछ भिडियोलाई रोकेर। ओके साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट प्रक्रियाहरू छोड्न नभुल्नुहोला। यदि राम्रो लागेमा भिडियोलाई लाइक गर्न नभुल्नुहोला अनि साथीभाइले पनि सिकोस् भनेर भन्न चाहनुहुन्छ भने भिडियोलाई सेयर गर्न पनि नभुल्नुहोला। मनमा त्यस्तो केही जिज्ञासा छ भने कमेन्ट गर्न पनि नभुल्नुहोला। तपाईँहरूको साथ सपोर्टको अपेक्षा गर्दछु भन्दै आजको टपिकबाट म तपाईँहरूको साथी छुट्न चाहन्छु। अर्को टपिकमा हाम्रो भेट पक्कै पनि हुनेछ। धन्यवाद।